बीसीसीआई इन्डियाद्वारा हामी सबै नेपाली क्रिकेट फ्यानको लागि एकदमै ठुलो खुसीको कुरा आएको छ है। र नेपाली टिम, नेपाली फ्यानको लागि यो कुरा तपाईँहरू सुन्नुभयो भने मन भित्रैबाट गदगद हुन्छ है। हामी नेपालीको पावर कम छैन है। विश्वमा जहाँ पनि गएको छौँ, हल्लाएर आएको छौँ, पुरै तहल्का मचाएर आएको छौँ है। नेपालीले कुनै पनि देशले हल्कामा लिन सक्दैन है। गएको केही दिनमै नेपाललाई त्यति खासै क्रिकेट पनि नेपालले खेल्छ भनेर धेरै देशलाई थाहा पनि थिएन। तर यो वर्ल्ड कप पछि चाहिँ नेपाललाई हरेक देशले चिन्न थालेको छ है। हरेक देशले नेपाललाई मानिसकेको छ र लगभग सेल्युट पनि गरेको छ है नेपाली टिमलाई, नेपाल देशलाई। म तपाईँलाई कसरी भन्छु, जस्तो कि तपाईँलाई थाहा छ, वर्ल्ड कप पछि नै जुन एउटा फ्यान इङ्गेजमेन्टको ब्याज हुन्छ, त्यो चाहिँ नेपालले पाएको छ है। तपाईँहरू बुझ्न सक्नुहुन्छ यो कति ठुलो खुसीको कुरा, कति गर्वको कुरा है। बीसीसीआईको कुरा पनि म तपाईँहरूलाई भनेको छु, कति गर्वको कुरा हो। 8-10वटा देश, नेपाल, पाकिस्तान, श्रीलङ्का, अस्ट्रेलिया, साउथ अफ्रिका, इन्डिया, सबै देशहरू जस्तै एउटा हलमा सबै देशका ठुला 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 बडा मान्छेहरू एउटै रुममा बस्नु भएको छ र त्यो रुममा नेपालको यो मान्छेलाई, हामी नेपाललाई चाहिँ सम्मानित गर्दैछौँ fan engagement, best fan engagement, big fan इङ्गेजमेन्टमा। हामी एउटा नेपाल हाम्रो सानो देश भए पनि फ्यान इङ्गेजमेन्ट कति छ? इन्डिया छ, साउथ अफ्रिका छ, अस्ट्रेलिया छ। इन्डिया जस्तो ठुलो एकदम बिग 100, 150 करोड आबादीको देशलाई फ्यान इङ्गेजमेन्ट नपाएर हामी नेपालीलाई पाउनु भनेको सानो कुरा होइन है। यो कुरालाई हामी हल्कामा लिन सक्दैनौँ र तपाईँहरू बुझ्न सक्नुहुन्छ, त्यो कुरा सुन्दा कति गर्व लाग्छ कि, कति मन भित्रैबाट गर्व लाग्छ कि हामी नेपालीको यति नेपाली फ्यान छौँ कि क्रिकेटको, कि यति हामीले वर्ल्ड कपमा तहल्का पिट्यौँ कि एउटा अवार्ड नै पाइसक्यो हामीले। कुन आइसिसीबाट हो, आइसिसीबाट हामी एउटा अवार्ड नै पाइसक्यो। तपाईँहरू बुझ्न सक्नुहुन्छ यो कति ठुलो कुरा हो कि, कति हामी नेपाली क्रिकेट फ्यानको लागि गर्वको कुरा हो कि। र यही बिचमा चाहिँ वर्ल्ड कप पछि हाल फिलहालै लगभग हप्ता 5 दिनको कुरा हो, हाम्रो पारस खड्काजी चाहिँ पूर्व नेपाली क्रिकेटका क्याप्टेन पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ इन्डिया जानुभएको थियो वर्ल्ड कप पछि केही कुराहरूको सिरिजहरूको बारेमा डिस्कस गर्न, सायद सिरिज पनि आउन सक्छ होला, त्यो बिचमा डिस्कस गर्न जानुभएको थियो। र उहाँले यति खुसीको कुरा गर्नुभयो भने तपाईँहरू पनि सुन्नुभयो भने मन गदगद हुन्छ है। उहाँले के भन्नुहुन्छ, पहिला म तपाईँहरूलाई पढ्छु है। Just after the World Cup ended, I had gone to the BCCI office to discuss plans for the next season. Next सिजनको लागि प्लान गर्नलाई। It was said that the whole BCCI office was hoping for Nepal to defeat South Africa that day. I was extremely happy to receive such a response, Paras Khadka. उहाँले के भन्नुहुन्छ भने, जुन दिन 1 रनले हारेको थियो नि नेपाल, त्यो दिनले चाहिँ होल बीसीसीआई, होल इन्डिया चाहिँ चाहिरहेको थियो त्यो दिन नेपालले जितोस् के। नेपालको इफोर्ट देखेर, नेपालको पावर देखेर सबजना चकित परेको थियो कि साउथ अफ्रिका जस्तो टिमलाई नेपालले लगभग डिफिट गरिसकेको थियो। र त्यो दिन इन्डिया पनि, इभन इन्डिया बीसीसीआई पनि चाहिरहेको थियो कि त्यो दिन नेपाल जितोस् के, नेपाल जितोस् र साउथ अफ्रिकालाई नेपाल जितेर विश्वमा देखाओस् कि नेपाललाई कति पावर छ है। सो यो कुराबाट के बुझ्छौँ कि हामी नेपालमा कति पावर छ, कति ऊ छ, सबैजना नेपालको पोटेन्सियल बुझेका छन् के। र नेपालको पोटेन्सियल, नेपालको ग्रोथ नहुनुको कारण पनि नेपालमा फेसिलिटीहरूको कमीले गर्दा हो, त्यो कुरा पनि त्यसमा आएको छ है। तपाईँहरूमा ट्यालेन्ट पनि छ, तर सपोर्ट अलिकति फेसिलिटीको कमी छ, साधनको कमी छ भने तपाईँ अलिकति आफ्नो ट्यालेन्टलाई दबाइदिनुहुन्छ के, ट्यालेन्ट तपाईँको दबिन्छ कि, तपाईँ माथि उभिनै सक्नुहुन्न के, त्यो कुराहरू त्यसमा भनिएको थियो के। सो यो कुरा कसम सुन्दा यति खुसी लाग्यो र हजुरहरूसँग पनि सेयर गर्न लाग्यो। मलाई त यो कुरा सुनेर नै एकदम खुसी लाग्यो। तपाईँहरूलाई कतिको खुसी लागेको छ, आफ्नो प्रतिक्रिया पनि कमेन्ट गर्नु होला। साथै नेपालको लागि एउटा एउटा सानो कुरा पनि खुसीको कुरा आयो भने म हजुरसँग सेयर गर्न, भित्रैबाट सेयर गर्न मन लागेको छ र यही कुरा पनि सेयर गर्न मन लाग्यो। सो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र जस्तो कि तपाईँलाई थाहा छ, नेपाली प्लेयरहरू क्यानाडामा खेल्न जानुभएको छ, त्यस सम्बन्धी पनि म एक एक अपडेटहरू तपाईँहरूको अगाडि लिएर आउने नै छौँ। सो आगामी दिनमा पनि आउने नेपाली क्रिकेट सम्बन्धी एउटा एउटा सानो अपडेटको लागि र ठुलो अपडेटको लागि अनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगसँगै बस्नुहोला। सो यति भन्दै आजको भिडियो यहीँ नै अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल।